गुड मर्निङ गाइज, अहिले चाहिँ हामी यहाँ बैसरीमा छौँ है। अनि बैसरीमा चाहिँ हल्का बाटो जाम भएको छ पहिरोको कारणले गर्दाखेरि। थुप्रै गाडीहरू छ यहाँ। अब यसरी एकतिरबाट गाडी आउँदाखेरि इन्फर्मेसन पास भइरहेको छ। त्यहाँ त गाडीहरू अगाडि ले अझै झऱ्यो त यार। यस्तो छ है बैसरीमा बाटो। छोरी छोरी त अझै पनि खसिरहेको क्या। ए त्यहाँ अगाडि पनि हल्का हल्का खसिरहेको छ। यस्तोमा त रफ्तार हिँडिदिने हो क्या, स्लो चाहिँ गर्ने होइन क्या। इन्डियन कस्तो पानी छ त अनि है। अब हाम्रो यो यात्रा चाहिँ पोखरी बगरसम्मको लागि हो। आज चाहिँ हाम्रो यात्राको तेस्रो दिन लोड गरेदेखिबाट हामी अहिले हाल बैसरीमा छौँ। बैसरीमा चाहिँ बिहान पहिरो गएर चाहिँ बाटो जाम भएको रहेछ। कति धेरै गाडीहरू छ हेर्नु न। अनि हिजो राति चाहिँ हामी चमेर आएर बास बसेका थियौँ। अब बिहान उठेर जुरुक्कै उठेर हिँडेको हो क्या अरे, बिहानै पहिरो गइसकेको रहेछ, बाटो जाम भइसकेको रहेछ। बोलेरो स्कर्पियोहरू मात्रै देखिरहेको छु क्या मैले त अहिले। कति रहेछ त बोलेरोहरू। अहिले चाहिँ उता रसुवाको नाकातिर त्यो ड्यामेज भएको छ नि त बाढीले गर्दाखेरि अस्तिको। अनि यताको कोरोला नाका खुलेर रहेछ क्या, सब डब्बा गाडीहरू यतैबाट आइरहेको छ अहिले त। योमा यस्तो छ क्या पुरा पहाड। यो बाटो बनाउने बेला पनि कम दुःख भएको थियो होला, पुरै ढुङ्गै ढुङ्गा छ है। छेउमै अब काली गण्डकी नदी बगिरहेको छ। यस्तो छ है बाटो चाहिँ। बाटो हेर्नु न, अगाडि पनि जाम रहेछ के। यस्तो छ बाटोको अवस्था। डब्बा गाडी थुप्रै हिँडिसक्यो कि यो बाटोबाट। अहिले उता सबै भन्सार यता सरेर रहेछ नि त कोरालातिर। ल गाइज, हामी चाहिँ अब हाम्रो यो ट्रिपको अन्तिम गन्तव्यसम्म पुगिसकेका छौँ। यहीँ हो, अब मालसाल झार्ने। ल साथीहरू, च्याट चलाएर हामी चाहिँ अहिले माल खाली गर्दैछ होइन हाम्रो गाडीको। अब हामी यहाँबाट चाहिँ अछदे भन्ने ठाउँमा जान्छौँ। ट्याक्क गाडी लोड गर्न फेरि गुलिया होइन, अब तिरपाल सिरपाल खोल्नुपर्छ आज, ल्याङ हुने भयो त। अहिले चाहिँ हाम्रो यो मुस्ताङ जाने बाटोमा चाहिँ थुप्रै डब्बाहरू हिँडिरहेको छ क्या है। अहिले भर्खरै पनि 4-5वटा गयो होइन। अब उता रसुवाको नाका बन्द भएको हुनाले अब यता के भन्छ कोरोला नाकातिरबाट आउँदो रहेछ है।
अब साथीहरूले भन्दै हुनुहुन्थ्यो किन हो माइक युज नगरेको होइन, लगाऊ निकाल लगाऊ निकाल गर्दा गर्दा कुनै बेलामा चाहिँ बिचमा माइकै हुन्न क्या, त्यस्तो हुन्छ क्या। अब हाम्रो गाडी पनि अलमोस्ट खाली हुन लागिसकेको छ। हुन त त्यति साह्रो भएन होला, आधीसम्म भयो होला, हेरौँ। ओए खाली भइसकेको रहेछ त टन्नै। अब यहाँबाट चाहिँ हामी बागलुङलाई हिँड्छौँ होइन, टक्क पानी पनि पर्न आँटेको छ। गाडीहरूको अपडेट दिनु पर्दाखेरि चाहिँ हाम्रो 1472को 6वटा 7वटा टायर चाहिँ भ्याइएको छ होइन। अनि 6वटा टायर एउटा 7वटा सरी 6-7वटा टायर हाल्नु छ, त्यसमा दुईवटा चाहिँ हालिसकेको छ। अब एराउन्ड 4वटा टायर भयो भने चाहिँ इनफ हुन्छ त्यो गाडीलाई। अनि हामीले चाहिँ अहिले दुईजना दाजुभाइ एउटै गाडीमा हिँडिरहेको छौँ। विगत दुई ट्रिप चाहिँ म एक्लै हिँडिरहेको थिएँ होइन, बुवा र म हिँडिरहेको थियौँ हामी। अनि अब त्यसको ब्रेक लेदर पनि फेर्नुपर्ने थियो, ब्रेक लेदर हालेर टायरहरू यता जगाड गरेर अनि फेरि अब नेक्स्ट ट्रिप पाइयो भने चाहिँ दुइटै गाडी हिँडिन्छ। गाह्रो छ। अस्ति नै पाल्पामा आउने बेलामा त 6-7 ठाउँमा गाडी रोकिदिएँ क्या मैले होइन, ढ्याप ढ्याप उकालोमा। अनि त्यहाँबाट गाडी उचाल्दाखेरि गाडी त होइन गियर बक्सै जाला इन्जिनै निक्लेला जस्तो। अनि त्यसपछि सही के या हुन्छ नि, म इरिटेट भएको त्यो बाटो देखेर होइन। अब सिक्ने क्रममा यस्तै हुन्छ होइन। सुशीललाई पायो तैँले इन्जिन सिन्जिन गियर बक्स सेयर बक्स सब उडाउँछस् भन्नु होइन। आफूलाई यहाँ कस्तो भइरह त्यस्तो के तनाव भइरहेछ आफूलाई होइन। सुशीललाई भएपछि मलाई कस्तो अर्कै के तनाव लाग्छ के, like he is so good at driving होइन। अनि मैले चाहिँ केही बिग्रिहाल्यो भने चाहिँ के भन्ने हो वाला हुन्छ कि मेरो माइन्डमा चाहिँ, त्यस्तो छ क्या अवस्था चाहिँ। ए झन् एउटा बिग्रेपछि झन् लाइन लाएर कति बिग्रिन्छ कति बिग्रिन्छ क्या, लाइक हुन्छ नि हिँडाइ के मोसन टुट्ने, उकालोमा रोकिदिने, त्यस्तो झन् धेरै गरिदिन्छु एकचोटि गाडी आएपछि, त्यो होपलेस भएर क्या। हिँडिरहेको छ डब्बा गाडीहरू। अर्को मेजर कुरा, फेरि पनि अर्को डब्बा गाडी आयो है। कति हिँडेछ कति हिँडेछ गाडीहरू त, सारा पुरा नाकातिर पुग्ने। अनि I am so satisfied right now होइन। मेरो अहिले चाहिँ भिडियो क्वालिटी चाहिँ बल्ल मलाई दामी लागिरहेको छ। अब क्यामेरा चाहिँ लिनुपर्छ होइन, त्यो चाहिँ कुनै दोमत छैन त्यसमा चाहिँ होइन। फेरि पनि अर्को डब्बा गाडी आयो है, सर सब नाकामा all the way to Corolla. Corolla भन्छ के भन्छ है। अहिले चाहिँ मेरो चाहिँ एकदम क्वालिटीको लागि एकदम म सेटिस्फाइड छु रिसेन्टली चाहिँ, किनकि मैले अहिले मेजर अपग्रेड गरेको छु आफ्नो फोन होइन। मेरो फोन चाहिँ अहिले this is my current phone होइन। यसबाट चाहिँ मैले अहिले भिडियो गराइरहेको छु। बिचमा मैले S22 Ultra लिएको थिएँ, अनि त्यहाँबाट फेरि अर्को फोन चाहिँ राम्रो लाग्यो होइन। साथीले चाहिँ मसँग चाहिँ एउटा फोन छ, if you can sell out your S22 you can go with S24 भनेर चाहिँ साथीले भने होइन। And then with the help of my friend I get this phone. यो चाहिँ 25 चाहिँ होइन, 24 हो, तर बवाल छ, जस क्वालिटी चाहिँ दामी छ क्या। गाइस अब चाहिँ हाम्रो गाडी खाली भइसकेको छ, अब निस्किन लाग्यो यहाँबाट। झार्ने बेलामा चाहिँ दुईवटा तिनवटा चारवटा जति बोरा भिजेछ क्या, तनाव।
साउ बाटै ठिक छ, एउटा बोरा मात्रै काट्नु हाम्रो जिम्मेवारी हो नि त।
सो अहिले चाहिँ हामी चमेरे पुगिसकेका थियौँ होइन। अनि नास्ता सास्ता खाएर अब हामी चाहिँ निस्किन लाग्यो। यो जेसिबीको इन्जिन बनाउनु जानु रहेछ क्या, यो अब टक्क लाएर यो क्रेनले इन्जिन निकालेर बोलेर हालेर पठाइदिन्छ। प्रकाश दाईको जेसिबी हो क्या? ए सुशील आउनुभएछ होला पछाडि भनेको त। अनि यहाँ छ हाम्रो 8010 एके बिग बस। यस्तो हुन्छ है जेसिबीको इन्जिन। सो गाइज आज चाहिँ हामी हेमालढुङ्गामा बास बस्ने भइएको छ। अब भोलिको दिन कस्तो कस्तो हुन्छ, के के हुन्छ, सबैचोटि सोचेको जस्तो त हुँदैन। एउटा सर्टेन दुई तिनवटा प्लान ट्याक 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 छ क्या अरे, भयो भने गजब भइहाल्यो, भएन भने पनि ठिकै छ होइन त सुशीललाई। अब हामी अहिले अगाडि बढिरहेको गन्तव्य भनेको खाना खानलाई हो। खाना खाना भन्दा पनि खाना खाने ठाउँमा गएर हाम्रो दाइ आउँदै हुनुहुन्छ एकजना, भोलिको लागि सँगै लोड गर्ने भन्ने दाइ, त्यहाँसम्म पुग्ने खाना खाने ठाउँसम्म बस्ने कुर्ने दाइ आउनुहुन्छ, खानासाना खाने, अनि आज यहीँ बिराम हुन्छ हाम्रो। त बिराम त भइसक्यो क्या अरे। कहिले हो हामीले यस्तो नयाँ नयाँ गाडी कुदाउने?
नयाँ नयाँ 12 मोडल हो।
12 मोडल हो भनेपछि यस्तो कहिले हो त नि गराउने? तर मलाई नयाँ गाडीको चाहिँ रहर चाहिँ छैन है। कुखुरावाला गाडी रहेछ, यस्तो नराम्रो गना। ए यहाँ रहेछ गाडी। हेत्तेरिका। ल सारा। यता चाहिँ पुरा गन्डै कराइरहेछ है, नदेखे पनि आवाज चाहिँ आएर होला। साथीहरू, आजको यात्रा पनि यहीँ स्थगित भइहाल्यो। अब भोलि भेटौँला है त नयाँ दिन नयाँ ब्लगको साथमा। अब अहिले हामी आज खानासाना खाएर मालढुङ्गामा बस्यौँ। भोलि औषधे भन्ने ठाउँबाट लोड गरेर कुस्माको लागि हिँडिन्छ होला, लोकल ट्रिप हुन्छ होला जहाँसम्म मलाई लाग्छ। ल कस्तो लाग्यो ब्लग? त्यस्तो राम्रोसँग चाहिँ गराउन सकेन आज, हिजो जस्तो। होप हजुरहरूले मन पराइदिनुहुन्छ होला। यति भन्दै म सुनिल पौडेल आजको यो ब्लगबाट बिदा माग्न चाहन्छु। Thank you, Jay Nepal.